ओके, आज चाहिँ हामी तालबाराहीमा रहेका छौँ। तालबाराहीमा चाहिँ हामीसँग थुप्रै दर्शकहरू यहाँ चाहिँ उभिरहनु भएको छ।
हावाहुरी आएको कारण यहीँ फसेका छौँ एकछिन।
हामी देख्न सक्छौँ बाहिर हावाहुरी चलिरहेको छ, थुप्रै दर्शकहरू पनि हामी यहाँ डामाडोलमा परेको देख्न सक्छौँ। म यसै सन्दर्भमा हामीसँग एकजना मित्र हुनुहुन्छ, उहाँलाई क्वेसन सोध्नु चाहन्छु। हजुरको नाम?
नमस्ते, म प्रकाश अधिकारी। म पेसाले पत्रकारिता गर्छु र मेरो अर्को पेसा भनेको चाहिँ लेख्ने काम हो। म लेख्छु।
हजुर, तपाईँ आज यस्तो समयमा के गर्न आउनुभएको? तपाईँ लेख्नुहुन्छ भन्नुभयो, सायद यहाँ बसेर लेख्न चाहनुहुन्छ कि क्या हो फेवातालको बारेमा?
हो, पक्कै पनि म एउटा साहित्यको पनि विद्यार्थी, हतारेको साहित्य र फुर्सदको साहित्य दुवै साहित्यको विद्यार्थी भएको हुनाले
किन जाडो हो?
हजुर
म यो ठाउँमा बसेर म हुन त म मेरो आफ्नो व्यक्तिगत कारणले आएको होइन, तर यहाँ आइसकेपछि सामाजिक बोध कसरी भयो भने यहाँ चाहिँ छालले गर्दाखेरि फेवातालमा जुन डुङ्गा सैर भइरहेको छैन वा चलिरहेको छैन होइन, यसले चाहिँ दुर्घटना निम्त्याउन सक्छ भनेर यहाँको व्यवस्थापन समितिले डुङ्गा चल्न दिइरहेको छैन।
हजुर।
अनि यहाँ चाहिँ जुन दर्शन गर्न आउने दर्शन अभिलाषीहरू वा दर्शन गर्न आएका टाढाबाट आएका आन्तरिक र बाह्य पर्यटकहरू छन्, उहाँ चाहिँ यहाँ मन्दिरको वरिपरि पेरिफेरीमा बसिरहनु भएको छ। तपाईँहरूले देख्न पनि सक्नुहुन्छ। यसले गर्दाखेरि सामाजिक अलिकति बोध गराइरहेछ कि यहाँ चाहिँ यस्तो प्राकृतिक चुनौती आउँछ भनेर मान्छेहरूले सोचिरहेका थिएनन्, यद्यपि त्यो आइरहेको छ र हामी त्यसलाई चाहिँ वेट गरिरहेछौँ कति बेला यो जुन छाल मत्थर हुनेछ र त्यो छाल चाहिँ घटिसकेपछि हामी फेरि यहाँबाट पारी जानेछौँ र हाम्रो गन्तव्यमा जानेछौँ।
ए, अब के गर्नुहुन्छ? सायद पक्कै पनि छाल ठुलो ठुलो हुँदै गयो भने चाहिँ यहीँ बस्ने निर्णय गर्नुभएको छ कि केही सायद केही न केही त छ होला नि अर्को उपाय, अर्को विकल्प?
कुनै विकल्प
जस्तो यो प्राकृतिक प्रकोप भनेको केही समयको लागि हुने हो होइन, छाल उठिरहेछ, केही समय पछाडि यो अझ ठुलो पनि उठ्न सक्ला होइन, तर चाहिँ यो यति नै समय रहन्छ भन्ने चाहिँ हुँदैन।
हजुर
केही समय हामी वेट गर्छौँ होइन, अनि त्यसपछि हामी चाहिँ यहाँ व्यवस्थापन समितिले अरू केही यस्ता विकल्पहरू पनि हुन सक्छन् कि यो छाल निरन्तर आइरह्यो भने, डुङ्गा चलेनन् भने यहाँ मन्दिरमा भएका दर्शन अभिलाषीहरूलाई बाहिर चाहिँ कसरी पठाउने भनेर प्लानिङ पनि हुनसक्छ होइन। त्यो कुरा पनि हामी चाहिँ सोच्छौँ होइन।
यत्तिकैमा हाम्रो डुङ्गा आयो।
यो कुरा गरिरहँदा फेरि अहिले डुङ्गा चल्ने कुरा आइरहेछ। सो हामी अब त्यहाँ डुङ्गा चढेर बाहिर जाँदैछौँ। ढुक्काउनु साथीहरू, हामी चाहिँ 30-40 जनाको ग्रुपमा छौँ। यो ग्रुपले मजाले डुङ्गामा चढेर बाहिर जानेछ। हामी डुङ्गामा चढेको पनि तपाईँलाई भिडियो देखाउँछौँ है। तपाईँले यो हाम्रो भिडियोलाई लाइक पनि गर्नुहोला, सब्सक्राइब पनि गर्न नभुल्नुहोला। सो हामीसँग एउटा मानव अधिकारवादी म्याम पनि हुनुहुन्छ।
नमस्ते।
सो उहाँले पनि केही भन्नुहुन्छ। सो कस्तो यो पोखरामा आइसकेपछि यो अहिलेको चाहिँ यो मौसममा चाहिँ उहाँ छोटो प्रतिक्रिया लिइहालौँ। सो कस्तो लागिरहेछ तपाईँलाई?
अब के लाग्नु, कतिखेर घर जाम जस्तो भएछ नि। अब डुङ्गा चल्ने हो कि नचल्ने, डुङ्गा चल्ने हो कि नचल्ने हो कि।
हुन्छ, त्यसो भए घर जाने जाऊँ जस्तो भएछ भने हामी जाउँ, लागिहालौँ। ओके, अधिवक्ता पनि हुनुहुन्छ।
हामीसँग अधिवक्ता पनि हुनुहुन्छ, उहाँसँग पनि केही क्वेसन गरिहालौँ है त।
सर, तपाईँलाई कस्तो लागिरहेछ यो मौसम?
तपाईँलाई नमस्कार, हजुरको परिचय पाऊँ न है।
नमस्कार, म चाहिँ चितवनदेखि यो आन्तरिक पर्यटकलाई चाहिँ अझै बढाउनको लागि चाहिँ अझ आन्तरिक पर्यटनलाई चाहिँ वृद्धि गर्नको लागि म पोखराको सहयोग गर्न आएको छु।
बढाउन सकिन्छ। हुन्छ, हामी प्राकृतिक प्रकोपको यो दोसाँधमा छौँ।
आज यहाँ यस्तो हावाहुरी चलिरहेको छ।
म अहिले यति बेला चाहिँ तालबाराही मन्दिर, यो फेवातालको बिचमा रहेको तालबाराही मन्दिरमा छु। त्यहाँ अहिले मौसम प्रतिकूल भइरहेको अवस्था छ र डुङ्गा पनि सबै बन्द भएको छ। उताबाट आँधी चलिरहेको छ। त्यो भए हिसाबले माथि आकाशबाट पनि पानी पर्न लागिरहेको छ। यति बेला चाहिँ यहाँ मन्दिरमा आउने सबै दर्शन गर्न आउने, यहाँ भिजिट गर्न आउने पर्यटकहरूलाई चाहिँ अलिकति आतङ्कित तुल्याएको छ।
हजुर
अब हामी एकछिन मौसमलाई चाहिँ हामी एकछिन वेट गर्छौँ र डुङ्गा चलेपछि हामी फर्कने भन्ने योजनामा हामी छौँ।
हुन्छ, thank you sir.
हस्, धन्यवाद।
ओके, हामी हेर्न सक्छौँ धेरैजना साथीहरू आत्तिरहनु भएको छ, कतिजना कुरिरहनु भएको पनि छ र हामी एकजना साथीले चाहिँ डुङ्गा चलाएर गइसक्नु भएको छ, उहाँसँग अब हामी हेर्नेछौँ अलिकति भिडियो। यहाँको मौसम पनि देखिरहेको छ, सेल्फी लिनेको पनि माहौल धेरै नै छ, सेल्फी पनि लिँदै गर्नुहुन्छ यस समयमा चाहिँ। अनि हामीसँग एकजना साथी हुनुहुन्छ, हजुरको नाम? विनयजीलाई कस्तो भइरहेको छ? रमाइलो?
के पानीको छिटाले
पानी परिरहेको अवस्था पनि आइरहेको छ।
हुन्छ।